नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। 35 वर्षको अवधिमा 29वटा सरकार गठनले ख्याति नै कमायो। नागरिकमा चरम निराशा। अहिले देखिएको असन्तुष्टि व्यवस्था विरुद्धको नभई शासन सत्तामा बस्नेको नालायकीपनको।
नेपालमा विकासको दुरावस्थाको नमुना बन्दैछन् राष्ट्रिय गौरवका आयोजनाहरू। अवस्थाबाटै सर्लङ्ग नाम गौरवको आयोजना, काम भने शून्य गतिमा अलपत्र।
शक्ति र सत्ताको आडमा अपराधिक गतिविधिबाट अवैध सम्पत्ति जोड्नेहरूमाथि राज्य निर्मम हुन सकेन। एफएटीएफको खैरो सूचीबाट निस्कन निकै कठिन।
आर्थिक विकासको मोडल नै परिवर्तन गर्न नेपाललाई विश्व बैंकको सुझाव। रेमिट्यान्सले गरिबी हटे पनि आन्तरिक रोजगारी र उत्पादन बढ्न नसकेको निष्कर्ष।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने सरकारको निर्णयको सर्वत्र विरोध। एक व्यक्तिमाथि प्रतिशोध साधेको भन्दै आक्रोश।
हत्याको आरोपबाट मुक्त हुनु अघि झण्डै 50 वर्ष मृत्युदण्डको सजाय भोगेका एक जापानीले $14 लाख क्षतिपूर्ति पाउने पुनः सुनवाईमा निर्दोष ठहर।
र प्रधानमन्त्री कप क्रिकेटमा लगातार आठौं जितसँगै नेपाल पुलिस क्लब फाइनलमा। ललित नारायण राजवंशीको कीर्तिमानी बलिङ। पीएम कपमा 100 विकेट लिने पहिलो खेलाडी।
अब समाचार विस्तारमा। नेपालको राजनैतिक इतिहासमा 2046 साल यता 35 वर्षको अवधिमा देशमा सरकार गठन र विघटनले ख्याति नै कमायो। यस अवधिमा 29वटा सरकार बने। अर्थशास्त्रको उपयोगिताको नियम जस्तै सरकार अलोकप्रिय बन्ने र एकपछि अर्को घटनाक्रमले आम नागरिकमा बढेको निराशाको ग्राफले सगरमाथाको चुचुरो नै नाघेको छ। एक रिपोर्ट। नेपालको राजनैतिक इतिहासमा 2046 सालको जनआन्दोलनपछि आजका दिनसम्म 29वटा सरकार बनेका छन्। 2046देखि 2063सम्म एउटा परिस्थिति र प्रक्रियामा सरकार गठन र पुनर्गठन भए। त्यसपछि संविधान सभा हुँदै संविधान जारी भएपछि पनि राजनैतिक स्थिरता कायम हुन सकेको छैन। नयाँ अनुहारले भन्दा पुरानैले पटक पटक सिंहदरबारमा फोटो झुन्ड्याउने काम गरिरहँदा आम नागरिकमा भने चरम निराशाको ग्राफ बढ्दो छ। 2046 सालपछि गठन भएको कृष्णप्रसाद भट्टराई नेतृत्वको अन्तरिम सरकारले तोकिएको समयमा संविधान निर्माण र आम चुनाव गराएकाले भट्टराई सरकार नागरिकको नजरमा लोकप्रिय मानिएको थियो। यसैगरी 2048 सालमा गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारले विकासको फल गाउँमा लैजाने नीति लिएकाले पनि नागरिकमा उत्साह नै पैदा गरेको थियो। कोइरालाले मध्यावधि चुनाव घोषणा गरेपछि नागरिकमा निराशा पैदा गरेको थियो भने त्यसले पार्टीभित्र पनि कोइरालाको आलोचना बढेको थियो। मध्यावधिबाट नेकपा एमालेका नेता मनमोहन अधिकारीको नेतृत्वमा बनेको अल्पमतको सरकारले आफ्नो गाउँ आफै बनाऊ भने जस्ता नीति र सामाजिक सुरक्षाको अवधारणा अनुसार ज्येष्ठ नागरिक, अशक्त र एकल महिलालाई उपलब्ध गराएको सरकारी भत्ताले आम नागरिकमा देखिएको निराशाको कालो बादल चिरेर आशाको दिगो जगाएको थियो। त्यसपछि देशमा सुरु भएको राजनैतिक विद्रोहले सरकारको उपस्थिति सिंहदरबार र जिल्ला जिल्लाको सुरक्षा घेरामा मात्र सीमित बन्न पुगेको थियो। तत्कालीन समयमा नागरिकमा देखिएको निराशालाई न्यू बनाएर स्वार्थको रोटी सेक्न तत्कालीन राजा ज्ञानेन्द्रले उल्टो बाटो हिँडेर सत्ता कब्जा गरे, जसको परिणाम संवैधानिक राजतन्त्र मान्दै आएको नेपाली कांग्रेस समेत गणतन्त्रका पक्षमा उभिएपछि नेपालको राजसंस्था र राजतन्त्र इतिहासमा सीमित बन्न पुग्यो। गणतन्त्रको संस्थागत विकास र राज्य पुनर्संरचनाको बागडोर हाँक्ने जिम्मा पाएका नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारप्रति नागरिकमा जागेको आशाको किरण पनि लामो समय टिक्न सकेन। दाहाल सरकार पनि झिना मसिना विषयमा अल्झिएर सत्ताबाट आफ्नै कमजोरीले बाहिरियो। जसोतसो तानतुन पारेर बनेको नेपालको संविधानप्रति असहमति जनाउने धेरै राजनैतिक दलका नेताहरूले सत्तामा सैर गरे, तर देशलाई उन्नति र प्रगतिको मार्गमा अगाडि बढाउन अहिलेसम्म सत्तामा पुगेका कुनै प्रधानमन्त्रीमा पनि दूरदृष्टि देखिएन। देशमा उद्योग धन्दा राम्रोसँग चल्ने वातावरण अझै बनेको छैन। बेरोजगारको समस्याले युवा जमात विदेश पलायन हुने लहर चल्दा ग्रामीण क्षेत्रको उर्वर भूमि बाँझो बस्न थालेको छ। खाद्यान्नमा आत्मनिर्भर बनाउने सरकारको कुनै नीति छैन। सिप बिनाको हाम्रो शिक्षा बेरोजगार उत्पादन गर्ने कारखाना र राजनीतिको फुटबल खेल्ने अखडा बनेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि झण्डै दुई कार्यकाल पूरा हुन आँटेको छ। स्थानीय प्रदेश र संघीय तीन तहका सरकारमा बस्नेका काम र व्यवहार फिटिक्कै जनमुखी नबन्दा एकपछि अर्को सरकार झन्झन अलोकप्रिय बनेको छ भने आम नागरिकमा असन्तुष्टि दिन दुना राति चौगुणा बढेको छ। अहिले देखिएको असन्तुष्टि व्यवस्था विरुद्धको नभई शासन सत्तामा बस्नेको नालायकीपनको हो। आफैले तयार गरेको मापदण्डमा आफै असफल बन्दा पनि देशको प्रधानमन्त्रीलाई सत्तामा बस्न हीनता बोध छैन। कार्य सम्पादनमा असफल भइसकेको यो सरकारले गरेको निर्णय नागरिकले मान्नुपर्ने बाध्यता छ। लोकतन्त्रको मर्मलाई सरकारले पालना गर्ने हो भने मूल्याङ्कनमा असफल भएपछि कुर्सीमा बसिरहनु पक्कै पनि शोभनीय विषय भने होइन। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
नेपालमा विकासको दुरावस्था राष्ट्रिय गौरवका आयोजनाहरूको अवस्थाबाटै छर्लङ्ग हुन्छ। सरकारले कुनै पनि अवरोध हुन नदिई प्रमुख प्राथमिकतामा राखेर घोषणा गरेका राष्ट्रिय गौरवका आयोजनाहरू नै अलपत्र छन्। यी आयोजना मार्फत आर्थिक प्रतिफलको हिसाबले राष्ट्रको मुहार फेर्ने अपेक्षा गरिएको हुन्छ। ठूला र राष्ट्रिय रूपमा महत्त्वपूर्ण आयोजना भनेर घोषणा गरिएका राष्ट्रिय गौरवका आयोजनाहरूको काम भने कछुवाको गतिमा अगाडि बढेको पाइएको छ। एक रिपोर्ट।
विकास र समृद्धिका लागि भन्दै सरकारले आर्थिक वर्ष 2068-69 देखि रणनीतिक तथा रूपान्तरणकारी विकास आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा घोषणा गर्दै आएको छ। त्यस यता 24वटा आयोजना राष्ट्रिय गौरवका आयोजनामा समेटिसकेका छन्, तर सरकारको कार्यशैली र गति हेर्दा कतिपय गौरवका आयोजना राजनीतिक लोकप्रियताका लागि सूची बढाउन मात्र सीमित देखिएका छन्। दशकौंसम्म पूरा नहुँदा गौरवका आयोजना अलपत्र आयोजनामा परिणत भएका छन्। यसरी शासकहरूले राष्ट्रिय गौरवको नामलाई नै लाजमर्दो बनाएका छन्। 2045-46 सालमै सुरु गरिएको बबई सिंचाई आयोजना 35 वर्ष बित्दा पनि अलपत्र छ। आयोजना सुरु गर्दा जन्मिएकाहरू अब बुढ्यौलीतिर ढल्कँदै गर्दा बल्ल 3/4 भौतिक प्रगति छ। बर्दियाको करिब 36,000 हेक्टर क्षेत्रफलमा बाह्रै महिना सिंचाई सुविधा पुर्याई त्यहाँका किसानको क्षमता विकास गर्ने उद्देश्य अझै अधुरो छ। आयोजना सुरु हुँदाका बालकहरूको समेत अर्को पुस्ताले पनि यसको फाइदा उठाउन पाउनेमा आशंका स्वाभाविक भइसकेको छ। कम बजेट, सिंचित क्षेत्र विकासका कार्य हुन नसकेको, हेडवर्क सञ्चालनमा विद्युतीकरणको समस्या लगायतले ढिलाइ भएको आयोजनाको सधैँको तर्क हुन्छ, जसका कारण त्यस क्षेत्रका नागरिकले आयोजनाबाट पूर्ण लाभ पाउन सकेका छैनन्। 17 वर्ष अघि सुरु भएको महाकाली सिंचाई आयोजनाको काम 24% मात्रै छ। 11 वर्ष अघि सुरु भएको बुढीगण्डकी जलविद्युत आयोजनाको काम 10% भन्दा बढ्न सकेको छैन। सुनकोशी मरिन, सिक्टाभेरी बबई डाइभर्सन, रानी जमरा कुलरिया जस्ता आयोजनाले पनि गति लिन सकेका छैनन्। राजनीतिक नेतृत्वबाट काममा समन्वय भन्दा पनि निर्देशन दिने काम मात्रै हुँदा आयोजना लथालिङ्ग बनेको विज्ञको भनाइ छ। नेपाली सेनाले जिम्मा लिएको काठमाडौँ तराई फास्ट ट्र्याकको काम 5 वर्षमा 36% मात्र हुन सकेको छ। खोकना क्षेत्रको जग्गा अधिग्रहण, द्रुत मार्गको सुरु बिन्दु निर्धारण, पूरक वातावरणीय प्रभाव मूल्याङ्कन, ऐलानी जग्गाको अधिग्रहणका समस्या अझै सुल्झिएका छैनन्। 15 वर्ष अघि सुरु भएको उत्तर दक्षिण कर्णाली करिडोरको भौतिक प्रगति त झन 3% मात्र छ। कालीकोटको खुलालुदेखि सिमकोट हुँदै हिल्सासम्म पक्की सडक निर्माण गरी कालीकोट, बाजुरा र हुम्लालाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने र त्यस क्षेत्रका नागरिकको जीवनस्तर सुधार गर्ने लक्ष्य पूरा भएको छैन। 8 वर्षमा सम्पन्न हुनुपर्ने हुलाकी राजमार्गको भौतिक प्रगति 16 वर्षमा 70% मात्रै छ। तर मन्त्रालय भने रमिते जस्तो भएको छ। प्रधानमन्त्री ओलीले अघिल्लो कार्यकालमै 2076 कार्तिकमै आयोजना तोकिएको समयमा सम्पन्न गर्न मातहतका निकायलाई निर्देशन दिएको पनि आधा दशक भइसकेको छ। तर आयोजनाको सुस्त गतिले काम गर्ने सरकारी कमजोर क्षमता छताछुल्ल मात्र भएको छैन, लागत पनि दोब्बरले बढेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सर्वोच्चको पछिल्लो फैसलापछि सुरुवाती चरणबाटै अगाडि बढाउनु पर्ने छ, तर मोडालिटी समेत तय हुन सकेको छैन। 2067-68 देखि सुरु राष्ट्रपति चुरे संरक्षण 20 वर्षे गुरु योजनामा अरबौं खर्च भइसक्दा पनि समस्या झन गहिरिँदै गएको छ। चुरे सम्बन्धी निर्देशिका र कार्यविधिको पुनरावलोकन, उपल्लो तटीय बासिन्दा बीच समूह सञ्जालीकरण र नयाँ स्थायी नर्सरी निर्माण र व्यवस्थापन गर्न अगाडि बढेको यो आयोजनाको खर्च पनि बालुवामा पानी खन्याए जस्तो भएको छ।
आर्थिक तथा वित्तीय सुधारका कामहरू गर्न नसक्दा एफएटिएफको ग्रे लिस्टमा परेको नेपालले यसबाट बाहिर निस्कन कार्ययोजना नै बनाएर काम गरिरहेको छ। तर शक्ति र सत्ताको आडमा अपराधिक गतिविधिबाट आर्जन गरेको अवैध सम्पत्ति जोड्नेहरूमाथि भने राज्य निर्मम हुन सकेको देखिँदैन। एक रिपोर्ट।
नेपालमा अपराधबाट सम्पत्ति कमाउनेहरूमाथि कारबाही गर्न धेरै किसिमका कानुन तथा निकायको व्यवस्था छ, तर आर्थिक अपराधको अनुपातमा संलग्नमाथिको कारबाही भने नगण्य देखिएकाले नै नेपाल ग्रे लिस्टमा परेको हो। आर्थिक अपराधको हकमा नेपालकै ठूला नेताहरू तथा ठूला घरानाका व्यक्तिहरू संलग्न हुने गरेका छन्, जसलाई कानुन तथा नीति नियमले छुन समेत सक्दैन। सत्ता र शक्तिको आडमा हुन्डी, क्रिप्टो लगायतका माध्यमबाट पैसा देश बाहिर पठाउने तथा कालो धन थुपार्ने नेपालका ठूला बडाले नै गर्ने गर्दछन्। नेपालले सम्पत्ति शुद्धिकरणका लागि हुने क्रियाकलाप विरुद्ध काम गर्ने भन्दै उच्च स्तरको राजनैतिक प्रतिबद्धता जनाएको छ। तर सन् 2023 को अगस्टमा गरेको उक्त प्रतिबद्धता अनुसार आर्थिक तथा वित्तीय सुधारका कामहरू गर्न नसक्दा नेपाल एफएटिएफको ग्रे लिस्टमा परेको हो, जसबाट बाहिर निस्कनका लागि सम्पत्ति शुद्धिकरण विभाग लगायत सरकारका अन्य निकायहरूले काम गरिरहेका छन्।
ग्रे लिस्टमा पर्नु भनेको एफएटिएफले नेपाललाई सुध्रन दिएको अवसरको रूपमा हामीले लिएका छौँ। हामीले यो ग्रे लिस्टबाट निस्कनलाई 5 वर्षे रणनीतिक कार्ययोजना स्वीकृत गरी त्यसलाई लागू गरिसकेका छौँ। र म के भन्न चाहन्छु भने एफएटिएफले हाम्रो जुन जुन कमजोरीहरू औँल्यायो त्यसकै सम्बोधन चाहिँ यो 5 वर्षे कार्ययोजना हो हाम्रो। त्यो अनुसार हामीले काम गर्न सक्यौँ भने हामी ग्रे लिस्टबाट बाहिर निस्किहाल्छौँ।
एफएटिएफले नेपालका वाणिज्य बैंक तथा सहकारी लगायतका वित्तीय संस्थामा समेत उच्च जोखिम भएको भन्दै यस्ता आर्थिक कारोबारका क्षेत्रलाई ग्रे लिस्टमा पर्नुका मुख्य कारण भएको देखाएपछि राष्ट्र ब्याङ्कले पनि आफ्नो तरिकाबाट काम गरिरहेको छ।
ब्याङ्क तथा वित्तीय संस्थाहरू र समग्र देशको सन्दर्भमा चाहिँ समग्र नेपालको सम्पत्ति शुद्धिकरणको जोखिम सन्दर्भमा यो ब्याङ्क तथा वित्तीय संस्थाहरू मात्रै होइन, समग्र जसले फाइनेन्सियल ट्रान्जेक्सनको कारोबार गर्छन्, जहाँ फाइनेन्सियल ट्रान्जेक्सन कारोबार हुन्छ हैन, ती सबै सम्पत्ति शुद्धिकरणको अनुगमन, नियमन, निरीक्षण, अनुसन्धान कारवाहीमा आकर्षित हुन्छन्।
समग्र रूपमा सरकारले गरिरहेको कामलाई हेर्दा अपराधबाट सम्पत्तिको आर्जन गरी त्यसको व्यवस्थापन गरिरहेका कतिपय व्यक्तिहरूमाथि राज्य निर्मम भने हुन सकेको छैन। कालोधन थुपारेर वा आपराधिक तरिकाले सम्पत्ति आर्जन गरी त्यसको व्यवस्थापन गरिरहेका माथि अनुसन्धान गर्न छाडेर सरकार नै आम नागरिक र सामान्य व्यवसायीहरूलाई कडाई गरिरहेको देखिन्छ। ग्रे लिस्टबाट बाहिर निस्कन सरकारले सबैभन्दा पहिले शक्ति र सत्ताको आडमा आपराधिक गतिविधिबाट अवैध सम्पत्ति सङ्कलन गर्नेहरूको पहिचान गरी तिनका गतिविधिहरूलाई निगरानी गर्नुपर्छ। यस्तै आपराधिक गतिविधिबाट सङ्कलन गरेको सम्पत्तिको पहिचान गरी तिनलाई जफत गर्ने कामलाई तत्काल अघि बढाउन जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विश्व बैंकले नेपालको आर्थिक विकासको मोडल नै परिवर्तन गर्न सुझाव दिएको छ। नेपालको अर्थतन्त्र रेमिट्यान्स र खपतमा आधारित रहँदा विकासको लक्ष्य नै पूरा गर्न नसकेको भन्दै विश्व बैंकले एक रिपोर्ट मार्फत विकास मोडल परिवर्तन गर्न सुझाव दिएको हो। एक रिपोर्ट।
बितेको 3 दशकमा नेपालको चरम गरिबी उल्लेखनीय रूपमा घटेको विश्व बैंकले जनाएको छ। नेपाल राष्ट्रगत आर्थिक परिदृश्य नामक विश्व बैंकको प्रतिवेदन अनुसार सन् 1995मा 55% रहेको नेपालको चरम गरिबी सन् 2023 सम्म घटेर 0.37% मात्र रहेको छ। प्रतिदिन सरदर 2.15 अमेरिकी डलर अर्थात् झण्डै 300 रुपैयाँ भन्दा कम कमाउनेलाई विश्व बैंकले चरम गरिब मान्ने गरेको छ। यस्तै प्रतिदिन 6.85 डलर अर्थात् 958 रुपैयाँ भन्दा कम कमाउनेलाई गरिब मानिन्छ। नेपालमा गरिब जनसंख्या भने 50% रहेको छ। 30 वर्ष अघि यो 90% रहेकोमा अहिले 50%मा झरेको हो। रेमिट्यान्सका कारण नेपालमा गरिबी कम हुँदै गए पनि यसकै भर पर्दा नेपालमा आन्तरिक रोजगारी र उत्पादन बढ्न नसकेको विश्व बैंकले औल्याएको छ। विकासका लागि जलविद्युत, डिजिटल क्षेत्रको विकास र निर्यातलाई उच्च प्राथमिकतामा राख्न भनिएको छ। अब विकासको मोडल परिवर्तन गर्दै नियामकीय अवरोधमा सुधार, पूर्वाधार निर्माण तथा प्रतिस्पर्धी व्यावसायिक वातावरण सिर्जना गर्न विश्व बैंकले सुझाव दिएको छ। नेपालमा ठूलो मात्रामा रोजगारी सिर्जना गर्न सक्ने पर्यटन र डिजिटल सेवालाई प्राथमिकतामा राख्नुपर्ने र जलविद्युत क्षेत्रमा समेत लगानी बढाउनु पर्ने देखिएको छ। यता कुल गार्हस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान घट्दै गएको छ भने कृषि क्षेत्रमा पनि निर्वाहमुखी छ। त्यसैले अब कृषिलाई व्यावसायिक बनाउन प्रविधिको प्रयोग गर्नुपर्नेछ। सन् 1996देखि 2023मा नेपालको औसत आर्थिक वृद्धि 4.2%मा सीमित रह्यो। 10 वर्षे सशस्त्र द्वन्द्व, राजनीतिक अस्थिरता, भूकम्प, भारतको आर्थिक नाकाबन्दी, कोरोना महामारी तथा प्राकृतिक प्रकोपका कारण अपेक्षाकृत रूपमा आर्थिक वृद्धि हुन नसकेको विश्व बैंकले औल्याएको छ। साथै घरेलु व्यापार नीति, उच्च शुल्क र अन्तशुल्क पनि आर्थिक वृद्धिमा बाधक देखिएका छन्। विश्व बैंकले आप्रवासन नीति सुधारसँगै वैदेशिक रोजगारीका लागि लाग्दै आएको खर्च घटाउन पनि विश्व बैंकले सुझाव दिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको सपनालाई साकार पार्न नदिनेहरू सरकार विरुद्ध लागि परेको टिप्पणी गर्नुभएको छ। मंगलबार ललितपुरमा प्रगतिशील इन्जिनियरिङ एसोसिएसनको राष्ट्रिय अधिवेशनमा प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको सपनालाई साकार पार्ने संकल्पका साथ अघि बढिरहेको भए पनि विरोधीहरू सपना साकार पार्न नदिन लागि परेको टिप्पणी गर्नुभएको हो। उहाँले वैधानिक प्रतिपक्ष, संवैधानिक प्रतिपक्षको भूमिका यथार्थपरक र रचनात्मक हुनुपर्ने भए पनि त्यसो नभइरहेको उल्लेख गर्नुभयो। प्रतिपक्षीहरू कसरी आफू बच्ने र सरकारलाई बदनाम गर्ने भन्नेमा लागेको ओलीको भनाइ छ। यस्ता कुरामा अल्मलिने समय नभएको भन्दै प्रधानमन्त्री ओलीले देश विकासका लागि तय गरिएका नीतिहरू कसरी प्रभावकारी र छिटो कार्यान्वयन गर्ने भन्नेमा ध्यान रहने बताउनुभयो।
हामीले देशको विकास गर्नुपर्नेछ। अनावश्यक कुराहरूमा हामीलाई ड्र्याग गर्न खोज्छन्, अल्मल्याउन खोज्छन्, अल्झाउन खोज्छन्, हाम्रो ध्यान डाइभर्ट गर्न खोज्छन् विषयबाट। त्यो हुन हामी तयार छैनौँ। हामी आफ्ना विषयमा केन्द्रित हुन्छौँ, आफ्ना काममा केन्द्रित हुन्छौँ र आफ्ना देश विकासका लागि तय गरिएका लिएका नीतिहरू कसरी प्रभावकारी ढङ्गले र छिटो कार्यान्वयन गर्ने त्यस कुरामा हाम्रो ध्यान रहेको।
प्रधानमन्त्री ओलीले 2046 सालको परिवर्तनपछि देश तीव्र गतिमा अघि बढिरहेको भन्दै आवश्यक पूर्वाधार नभई विकास गर्न नसकिने बताउनुभयो।
दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथिको दफावार छलफल सकिएको छ। मंगलबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले विधेयकमाथिको दफावार छलफल सकेको हो। समितिको बैठकले मंगलबार विधेयकको 48 देखि 64 सम्मको दफा परिमार्जन सहित पास गर्दै विधेयकमाथिको छलफल टुङ्ग्याएको हो। सभापति अमरबहादुर थापाले विधेयकको दफावार छलफलको आधारमा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय र शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको समन्वयमा मस्यौदा प्रतिवेदन तयार पार्न समिति सचिवालयलाई निर्देशन दिनुभयो। उहाँले विधेयकलाई समितिको प्रतिवेदन सहित छिट्टै सदनमा लैजाने समेत बताउनुभयो।
खोप विश्वविद्यालय स्थापना भएमा अन्य संस्थाहरूको शुल्कको आधाभन्दा कम शुल्कमा एमबिबिएस विषयको पठन पाठन गराउन सक्ने भनी प्रतिबद्धता व्यक्त भएको सन्दर्भमा समितिले विगतमा खोप विश्वविद्यालय सम्बन्धी विधेयक संसदमा ल्याउन नेपाल सरकारलाई पटक पटक निर्देशन दिएको भए तापनि हालसम्म पनि उक्त विधेयक दर्ता भई नसकेको हुँदा यसै अधिवेशन अवधिमा खोप विश्वविद्यालय सम्बन्धी विधेयक संसदमा दर्ता गर्न नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिने समिति समक्ष प्रस्ताव गर्दछु।
समितिले उच्च शिक्षा सम्बन्धी विधेयक समेत संसदमा ल्याउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन गरेको छ। सभापति थापाले खोप विश्वविद्यालय स्थापना सम्बन्धी विधेयक समेत समितिमा पेश गर्न निर्देशन दिनुभयो। उहाँले खोप स्थापना भएमा अन्य विश्वविद्यालयमा भन्दा आधाभन्दा कम शुल्कमा एमबीबीएस विषयको पठन पाठन गराउन सकिने प्रतिबद्धता व्यक्त भएको भए पनि समितिले पटक पटक निर्देशन दिएको भए पनि हालसम्म संसदमा दर्ता नभएको बताउनुभयो। उहाँले संसदको जारी अधिवेशनभित्र विधेयक संसदमा दर्ता गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिनुभयो।
संसदीय समितिले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरेको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरेको हो। त्यसअघि समितिमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा प्रतिवेदन उप छलफल भई पारित गरिएको थियो। समितिको बैठकको निर्णय सुनाउँदै समिति सभापति सन्तोष चालिसेले समितिले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरेको जानकारी दिनुभयो। उहाँले अब प्रतिनिधि सभामा पेश गर्नका लागि सभामुख समक्ष आग्रह गर्ने निर्णय भएको बताउनुभयो।
अब मान्यज्यूहरूलाई यो प्रतिवेदन पारित गरिदिनुको लागि मैले प्रस्ताव गरेँ। सुधार सहित हो। अब हामीले जे जे पास गर्यौँ त्यसलाई चाहिँ नि पास गरिदिनु मैले प्रस्ताव गरेँ। मान्य सदस्यहरू, आजको छलफलका आधारमा निर्णय दिए बमोजिमको रहेको छ। प्रतिनिधि सभामा प्रतिवेदन प्रस्तुत गर्नका लागि सम्माननीय सभामुखसँग समय माग गर्ने हामीले चाहिँ यो पनि चाहिँ आज पास गरेका छौँ।
समितिमा लामो समयदेखि भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप छलफल भइरहेको थियो। मंगलबारको समितिको बैठकले उक्त विधेयक छलफल सहित पारित गरेको हो।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले महिलाहरूको स्तन, पाठेघर तथा सर्भाइकल क्यान्सर स्क्रिनिङ कार्यक्रम स्थानीय तहसँग जोड्नुपर्ने आवश्यकता औलाउनु भएको छ। मंगलबार चिकित्सा विज्ञान स्वास्थ्य प्रतिष्ठान वीर अस्पताल र काठमाडौँ महानगरपालिकाको सहकार्यमा महानगरभित्र हुने स्क्रिनिङ कार्यक्रमको उद्घाटन गर्दै मन्त्री पौडेलले स्थानीय तहसँग जोड्नुपर्ने आवश्यकता औलाउनु भएको हो। उहाँले चालु आर्थिक वर्षभित्र 50 लाख महिलाहरूमा स्तन, पाठेघर र सर्भाइकल क्यान्सर भए नभएको पत्ता लगाउन स्क्रिनिङ गर्ने लक्ष्य राखेको उल्लेख गर्नुभयो। स्क्रिनिङको कार्यक्रम स्थानीय तहसम्म पुर्याउन सके मात्र यो लक्ष्य हासिल हुने उहाँको भनाइ छ। गएको फागुन महिनालाई स्क्रिनिङ अभियानको रूपमा सञ्चालन गरेको भन्दै मन्त्री पौडेलले कक्षा 6 देखि 10 सम्म पढ्ने 94% किशोरीहरूलाई एचपीभी खोप लगाइएको बताउनुभयो। जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय तहसँग जोड्न सके मात्रै स्क्रिनिङ कार्यक्रम सफल हुने उहाँको भनाइ छ।
यो स्क्रिनिङको कार्यक्रम पनि हामीले स्थानीय तहमै पुर्याउन सक्यौँ भने मात्रै हामीले भनेको जस्तो 50 लाखको स्क्रिनिङ हुन सक्छ। हामीले फागुनको महिनालाई स्क्रिनिङ कार्यक्रम भनेर घोषणा गर्यौँ, यो मन्त्रालयको अभियान हो। तर हामीले एचपीभी खोप, अघि उपप्रमुखज्यूले पनि भन्दै हुनुहुन्थ्यो, एचपीभी खोप एकदमै सफल भयो। 92% अझ यो चारवटा जिल्लापछि लगाइसकेपछि 94%ले एचपीभी लगाउनु भएको छ। त्यो कसरी सम्भव भयो भने हामीले खोप केन्द्र विद्यालयलाई बनायौँ। जुन उमेरको लागि लगाउने भनेर हामीले टार्गेट गरेका थियौँ, त्यो उमेरका अधिकांश किशोरीहरू विद्यालयमा भेटिने स्थिति थियो। 6 कक्षादेखि 10 कक्षासम्म भनेका थियौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले क्यान्सर लागेपछि उपचार गर्नुभन्दा लाग्नै नदिनु सबैको प्राथमिकतामा हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले महिलाको स्तन, पाठेघर तथा सर्भाइकल क्यान्सरको पहिचान गर्नको लागि काठमाडौँ महानगरपालिकाले स्क्रिनिङका कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउनुभयो।
विभिन्न ठाउँमा गएर हेल्थ क्याम्पहरू गर्ने कामहरू गरिरहेका छौँ र त्यसमध्ये पनि अझ क्यान्सर र महिलाहरूसँग जोडिएको, स्वास्थ्यसँग जोडिएको कुरा पाठेघरको, ब्रेस्टको र स्तनको सँगसँगै सर्भाइकल क्यान्सरको लागि यो स्क्रिनिङ भनेको प्रिभेन्टिभ अप्रोच हो र यसबाट धेरैभन्दा धेरैजनाले, हामीलाई चाहिँ फेरि कस्तो लाग्छ भने सिम्टम नआएसम्म आ म ठिकै त छु नि भनेर जचाउन जाँदैनौँ हामी। स्क्रिनिङ क्याम्पै भइरहेको छ भने मलाई केही त भएको छैन, म किन जानु पर्यो भनेर पनि जाँदैनौँ।
नेपाल तथा विकासशील मुलुकहरूमा पाठेघरको मुखको क्यान्सरपछि महिलाहरूमा सबैभन्दा धेरै देखिने क्यान्सर स्तन क्यान्सर हो। समयमै स्क्रिनिङ गर्न नपाउँदा पाठेघरको मुखको क्यान्सरबाट वर्षेनी सयौंको संख्यामा नेपालमा महिलाहरूले अकालमै ज्यान गुमाउनु परेको सरकारी तथ्याङ्क छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने सरकारको निर्णयको सर्वत्र विरोध भएको छ। घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्ति दिने सरकारको निर्णयको विरोध भएको हो। दुई तिहाई सरकारले एक व्यक्तिमाथि प्रतिशोध साधेको भन्दै आम नागरिकले समेत सरकारको निर्णयको विरोध गरेका छन्। नागरिकले नेपालमा लोडसेडिङ हटाउन मुख्य भूमिका खेल्ने व्यक्तिमाथि सरकारले गलत गरेको भन्दै असन्तुष्टि जनाएका छन्। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ दुधले नुहाएका व्यक्ति हुन् या होइनन् स्वयं उनलाई नै थाहा होला। तर दुई तिहाईको सरकारले एक व्यक्तिमाथि देखाएको दम्बका कारण उनलाई कार्यकारी निर्देशक पदबाट बर्खास्त गरेको छ। नेपालमा लोड सेडिङ अन्त्य हुनुमा प्रमुख भूमिकामा रहेका कुलमान घिसिङलाई दुई तिहाईको सरकारले देखाएको दम्बका कारण उनलाई बर्खास्त गर्दा नेपाली नागरिकमा चाहिँ राम्रो सन्देश चाहिँ पक्कै पनि जान सक्दैन।
यो एकदम दुखनीय अवस्था हो। हाम्रो नेपालमा जसले राम्रो गर्न खोज्छ नि उसलाई चाहिँ खुट्टा तानेर तलै झारिन्छ। यहाँ हेर्नु पुलिस प्रशासन यत्रो छ होइन, यहाँनिर यत्रो यत्रो मान्छेहरू खटा छ, यहाँ आन्दोलन नहोस् भनेर हो। उहाँहरूलाई नि बिजुली चाहिएछ होइन, उहाँहरूलाई जबरजस्ती अगेन्स्टमा खटाएछ क्या होइन। उहाँहरूको नि मन त छैन नि होइन, यहाँनिर मान्छे आन्दोलन गर्न आयो भने पिट्ने मन त छैन, किनभने अँध्यारो त उहाँहरूलाई नि हुन्छ नि होइन। अनि सबजनालाई यस्तो दुःख दिएको छ कि सरकारले, हेर्नु न होइन, उता बालेनको पोस्ट हेर्नु के गर्न खोजेछ क्या सरकारले। राजा आउने भयो भनेर यत्तिकै आत्तेछ, सिंहदरबारमा रातारात मान्छेहरू बैठक गर्छन्, ठुल्ठुला दलका शीर्ष नेताहरू बसेर भेटघाट गर्छन् अनि बाहिर जनताको आँखामा छारो हाल्ने मात्रै काम गरेछन्। अन्धकारमा नेपालीले जब अहिले कुलमान घिसिङ आइसकेपछि नेपालीले राम्रो गर्न लाइट पाछ होइन, उज्यालो पाछ, उज्यालो नपाओस्, यिनीहरूले बिजुली नेट नहेरोस्, कतिसम्म खुट्टा तानेको क्या। यो सामाजिक सञ्जालको विधेयक ल्याउँछ, कहिले कहिले लाइट बन्द गर्छ, यो झन् नेपालीलाई अगाडि बढ्न नदिने हो क्या। अब यसको लागि के गर्न सकिन्छ भन्दाखेरि सरकारको जति सक्दो विरोध गर्न सकिन्छ, त्योभन्दा अरू के गर्ने।
मेरो धारणा चाहिँ यसको बारेमा सरकारले चाहिँ एकदम गलत निर्णय गरेको हो, जो कि आफू सत्तामा हुँदाखेरि आफ्नो मान्छेलाई नै त्यो नियुक्ति गरेको हो भन्ने सम्पूर्ण जनताहरूले बुझिसकेको छ र यसको बारेमा सबै जनताहरूले कुलमान घिसिङलाई सबैले साथ र सपोर्ट गरिदिन हुन म सबैलाई अनुरोध गर्दछु। जति पनि देशमा युवाहरू हुनुहुन्छ सबैले यता आएर जसरी भए पनि यो केपी सरकारको एकदम यो गलत निर्णय हो। साथै जति पनि हुनुहुन्छ कुलमान घिसिङलाई पुनः नेपाल विद्युत प्राधिकरणको कार्यभार दिन हुन अनुरोध गर्।
तपाईँको यो जुन हाम्रो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङजीलाई जुन हटाउनु भयो नि, यति राम्रो काम गर्दै आइरहेको यो सबै यो अहिलेको जुन हाम्रो तीन दलीय सरकार छ नि तपाईँको, यो एकदम तानाशाही हो। यो राम्रो काम गर्ने मान्छेलाई तपाईँको जुनसुकै पार्टीको होस्, यसलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्न दिनुपर्छ। यो सरकार अहिले तपाईँको यसलाई जसरी भए नि यो सरकारलाई फाल्नुपर्छ। तपाईँको यो सरकारको रवैया हामीले जनता अब तपाईँको सहेर कुनै पनि हालतमा बस्नेवाला अब छैन। तपाईँको।
घिसिङ जस्तो मान्छेको कामलाई भनेको कसरी मूल्याङ्कन त्यो जब त्यो आयो त्यहाँदेखि मात्रै त हाम्रो मतलब नेपालमा लोड सेडिङ घट्यो, लोड सेडिङ हट्यो, यसो चाहिँ भयो हो नि त। त्योभन्दा अगाडि सायद उहाँ नआउनु भएको भए अहिलेसम्म पनि लोड सेडिङ त भइ नै रहन्थ्यो होला नि।
मन्त्री परिषदको निर्णयबाट हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणमा भित्र्याएर कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरिएको छ। स्वयं ऊर्जा मन्त्रीले नै नेपालको लोड सेडिङ कुलमान घिसिङका कारणले होइन, भारतका कारणले हो भन्दै अभिव्यक्ति दिने गरेका छन्। अब भने स्वयं ऊर्जा मन्त्रीले नै नयाँ कार्यकारी निर्देशक ल्याएका छन्। हेरौँ उनले ल्याएका नयाँ कार्यकारी निर्देशकले नेपालको ऊर्जा क्षेत्रका लागि कस्तो काम गर्नेछन्। यदि उनले ऊर्जा क्षेत्रका लागि राम्रो काम गरेन भने स्वयं यसको जवाब सरकार र ऊर्जा मन्त्रीले दिनुपर्ने हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
बन्द भएको 3 महिनापछि भोजपुर नगरपालिका 12 टक्सार स्थित विमानस्थलमा हवाई उडान फेरि सुरु भएको छ। गत पुसबाट बन्द विमानस्थलमा नेपाल वायुसेवा निगमको जहाजले मंगलबारबाट उडान सुरु गरेको नेपाल वायुसेवा निगम भोजपुरले जनाएको छ। कार्यालयको अनुसार भोजपुरमा अब नयाँ तालिका अनुसार उडान हुनेछ। विक्रम सम्वत 2035 देखि उडान सुरु भएको उक्त विमानस्थलमा नेपाल वायुसेवा निगमको जहाजले मात्र सेवा दिँदै आइरहेको छ। 545 मिटर लम्बाइ र 20 मिटर चौडाइको धावन मार्ग भएको विमानस्थलमा अन्य जहाजले भने उडान गरेका छैनन्। उडान बन्द हुँदा जिल्ला अस्पतालबाट काठमाडौँ रेफर गरिएका बिरामी र यात्रुहरू मारमा परेका थिए। निगमका दुईवटा साना विमान मध्ये एउटा मर्मत भइरहेको र मर्मत सकिएपछि उडानमा सहज हुने निगमले जनाएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले मुलुकमा विकसित युवा पलायनबारे नकारात्मक भाष्यलाई भाषणले मात्र चिर्न नसकिने बताउनु भएको छ। मंगलबार काठमाडौँ टेक्निकल स्कुलको उद्घाटन समारोहमा मन्त्री भण्डारीले भाषण गरेर मात्रै मुलुकमा केही हुन सक्दैन भन्ने भाष्य चिर्न नसकिने बताउनु भएको हो। उहाँले मुलुकमा गलत भाष्यलाई चिर्न यस पछाडिका यथार्थलाई सूक्ष्म ढंगले अध्ययन गरेर रणनीति बनाउन जरुरी रहेको उल्लेख गर्नुभयो। मुलुकमा उत्पन्न असन्तुष्टि र नैराश्यतालाई बदल्ने जिम्मेवारी र दायित्व सरकारले लिएको मन्त्री भण्डारीले दावी गर्नुभयो। उहाँले नेपालबाट वैदेशिक रोजगारीमा जानेहरू जस्तै फर्किनेहरू समेत रहेको बताउनुभयो। उहाँले मलेसिया, जापान र कोरिया लगायतका देशमा जानेहरू पलायन हुने अवस्था नरहेको बताउनुभयो।
70 लाख गएका छन्, 42 फर्केर आएका छन्। के देखाउँछ भने आउने जाने क्रम त भइरहेको छ, पहिलो कुरो। दोस्रो कुरो के छ भने वैदेशिक रोजगारमा जाने मध्ये अधिकांश, म त 90% नै भन्छु, खाडी, मलेसिया, जापान र कोरिया जाने जनसङ्ख्या यदि जोड्ने हो भने करिब करिब 90% जति पर्छ गएर। र त्यो चाहिँ नि डेस्टिनेसनहरू खाडी, मलेसिया या जापान, कोरिया भनेको त्यहाँ चाहिँ पलायन हुन पाइन्न, त्यहाँबाट फर्किनै पर्छ।
कोही 2 वर्षमा फर्किउन्, कोही 4 वर्षमा फर्किउन्, कोही 6 वर्षमा फर्किउन्, कोही आउने जाने क्रम पनि भइरहेको होस्, तर ती बसोबास गर्ने अथवा त्यहाँ पलायन हुने अवस्था चाहिँ छैन।
वैदेशिक रोजगारीमा जाने नियमित प्रक्रिया भए पनि सिपयुक्त जनशक्ति पठाउने कुरामा ध्यान जानुपर्ने उहाँको तर्क छ। अबको 10 वर्षमा 10 लाख सिपयुक्त जनशक्ति उत्पादन गर्ने लक्ष्य रहेको भन्दै उहाँले वैदेशिक रोजगारीबाट फर्केकाहरूको सिप र ल्याएको पुँजीलाई मुलुकको विकासमा योगदान गर्न लगाउने बताउनुभयो।
सबभन्दा महत्त्वपूर्ण विषय अब हामीले सोच्ने यो 10 वर्षमा के गर्ने भन्ने कुरो चाहिँ हामीले जुन अहिले आयो कुरा 10 वर्षमा 10 लाख जनशक्ति तयार गर्ने मात्र होइन, 10 वर्षमा 10 लाखमा जनशक्ति मात्र तयार गर्ने होइन। यो 10 वर्षमा वैदेशिक रोजगारमा गएका नेपालीहरूले सिकेका सिप, श्रम र पुँजीलाई मुलुकमा ल्याएर कसरी निर्माण गर्ने, कसरी त्यसलाई लगाउने भन्ने कुराको सबभन्दा पहिलो प्राथमिकता। सवाल हाम्रो त्यो होइन। जाने मानिस हामी सिपको मान्छे जाँदै गर्छन्, तर फर्केका आएका मानिसलाई फेरि नफर्किने वातावरण तयार गर्न यो 10 वर्ष हामीले लिन खोजिरहेका छौँ।
वैदेशिक रोजगारीबाट फर्किएका नागरिकहरूलाई फेरि वैदेशिक रोजगारमा नफर्किने वातावरण तयार गर्न सरकार क्रियाशील रहेको मन्त्री भण्डारीको भनाइ छ।
प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले कागजविहीन अदालतको यात्रा अघि बढिसकेको बताउनु भएको छ। मंगलबार सर्वोच्च अदालतका साथै प्रदेशका मुख्य न्यायाधिवक्ताको कार्यालयहरूलाई पेशीको सूचना पठाउने तथा जिल्ला अदालतहरूको निवेदन दर्ता तथा व्यवस्थापन गर्ने अनलाइन प्रणाली सुरु गर्दै प्रधान न्यायाधीश राउतले कागजविहीन अदालतको यात्रा अघि बढिसकेको बताउनु भएको हो। कागजविहीन अदालतको यात्रामा अघि बढ्ने कुरामा वकिल, न्यायाधीश, कानुन व्यवसायी तयार हो कि होइन भन्दै उहाँले प्रश्न गर्नुभयो। अब पनि ढिलो भयो भने फेरि जुडियल रिफर्म हुन नसक्ने भन्दै उहाँले न्यायिक सुधार गर्नै पर्ने उल्लेख गर्नुभयो। न्यायिक सुधार गर्ने आधार र माध्यम धेरै भएको भन्दै प्रधान न्यायाधीश राउतले तीमध्ये प्रविधि पनि भएको उल्लेख गर्नुभयो। प्रविधिले दिगो, पारदर्शी र विश्वसनीय बनाउन मद्दत पुग्नुका साथै अनियमितता, विकृति र बेसंगति हटाउने उहाँको विश्वास छ।
न्यायिक सुधार गर्ने आधारहरू र माध्यमहरू धेरै होलान्, तर एउटा माध्यम चाहिँ के पनि हो भनेदेखि प्रविधि मार्फत हुने जुन सुधार छ त्यसको दुईवटा पक्ष छन्। एउटा पक्ष कस्तो छ भनेदेखि त्यो दिगो, भरपर्दो, पद्धतिसम्मत, पारदर्शी, विश्वसनीय बनाउनलाई यसले मद्दत पुग्दछ। दोस्रो के छ, अनियमितता, विकृति, विसङ्गति हटाउन मद्दत गर्दछ। यसको मूल कुरा हो। यति कुरा हामीले गर्न सक्दा के हुन्छ भने जुडिसियल रिफर्मलाई चाहिँ के छ भने धेरै मद्दत पुग्दछ। अब यस निम्ति अहिले भर्खर चाहिँ यति राम्रो बोलिसक्नु भएको छ हाम्रो चाहिँ के छ भने नकुल शर्माले, अहिले रजिस्ट्रारजीले पनि एकदमै राम्रो बोल्नु भएको छ।
प्रधान न्यायाधीश राउतले जसरी भए पनि जुडियल रिफर्म गर्नै पर्नेमा जोड दिनुभयो।
नेपालको पहिलो 100% विशुद्ध विद्युतीय सवारी साधन रिधारा सार्वजनिक भएको छ। नेपालमा आधिकारिक वितरक सेजे मोटरले नेपालकै पहिलो 100% विशुद्ध विद्युतीय मोटरगाडी रिधाराको औपचारिक सार्वजनिक प्रक्षेपण गरिएको हो। विद्युतीय मोटर गाडीको प्रक्षेपण हात्तीबन स्थित एक मरिसोटमा गरिएको हो। यो नेपालको दिगो तथा विद्युतीय यातायातको दिशामा ऐतिहासिक कदमका रूपमा हेरिएको छ। अत्याधुनिक प्रविधि र उत्कृष्ट कार्यक्षमताका साथ डिजाइन गरिएको यस विद्युतीय गाडीले नयाँ स्तर स्थापित गरेको छ। यसमा 424 किलोमिटरको उत्कृष्ट रेन्ज र 73 किलोवाट क्षमताको ब्याट्री रहेको छ, जुन कार्यक्षमता र वातावरण मैत्री प्रविधिको संयोजन मानिएको छ। नेपालका विविध भूगोल र सडक अवस्थालाई मध्यनजर गर्दै रिधारामा 7 फरक फरक मोडेलहरू उपलब्ध छन्, जसले सबै प्रकारका सडकमा सहज र सुरक्षित सवारी सुनिश्चित गर्छ। साथै 540 डिग्री क्यामेरा समावेश गरिएको छ, जसले पूर्ण दृश्य प्रदान गरेर सवारी सुरक्षालाई थप मजबुत बनाउने कम्पनीको दावी छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
मंगलबार शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 58.05 अङ्क अर्थात् 2.19% घटेको हो। सो गिरावटपछि नेप्से 2582 अङ्कमा कायम भएको छ। बजारको परिसूचक घट्दा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 4 अर्ब 48 करोडको कारोबार भएकोमा यस दिन 5 अर्ब 18 करोडको कारोबार भयो। जम्मा 4 कम्पनीको मूल्य बढ्दा 240 को घट्यो। बैंकिङ 1.42, विकास बैंक 2.99, फाइनान्स 3.50, होटल तथा पर्यटन 2.72, हाइड्रो पावर 3.31, लगानी 2.08, जीवन बीमा 2.20, उत्पादन 1.50, माइक्रो फाइनान्स 2.49, निर्जीवन बीमा 2.46, अन्य 1.82 तथा व्यापार 1.85% घटे। मूल्य धेरै बढ्नेमा डिभेन्चर अगाडि रहे। एनसीसीडी 86, केबीएलडी 89 को मूल्य 4% भन्दा धेरैले बढ्यो। नारायणी डेभलपमेन्ट बैंकको मूल्य 8.7% घट्यो। सपोर्ट माइक्रो फाइनान्सको 7.3, इन्स्टन हाइड्रोको 7.1, सिन्धु विकास बैंकको 6.7 तथा वेन नेपाल लघुवित्तको 6.7% मूल्य घट्यो।
विगत 4 दिनदेखि सुनको भाव लगातार घटिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेसँगै नेपाली बजारमा पनि लगातार मूल्य घटेको हो। यसअघि बिहिबार प्रति तोला 1,76,000मा कारोबार भएको सुन शुक्रबार 1,000 रुपियाँले घटेको थियो। त्यस्तै आइतबार प्रति तोला 900 र सोमबार 600ले घटेको सुन मंगलबार 200 रुपियाँले घटेको हो। यो सँगै नेपाल सुन चाँदी व्यवसायी महासंघले सुनको भाव प्रति तोला 1,73,300 रुपियाँ तोकेको छ। उच्च मूल्यबाट सुनको भाव 2,700 रुपियाँ घटिसकेको छ। यसैगरी चाँदीको मूल्य भने 3 दिनदेखि स्थिर अवस्थामा छ। महासंघका अनुसार चाँदी प्रति तोला 1,980 रुपियाँमा कारोबार भइरहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। हत्याको आरोपबाट मुक्त हुनुभन्दा पहिले झण्डै 50 वर्ष मृत्युदण्डको सजाय भोगेका एक जापानीलाई 14 लाख डलर क्षतिपूर्ति दिन भएको छ। 89 वर्षीय इवाओ हाकामातालाई सन् 1968मा आफ्नो मालिक, मालिककी श्रीमती र उनीहरूका दुईजना बालबालिकाको हत्या गरेको अभियोगमा अदालतले दोषी ठहर गरेको थियो। तर गएको वर्ष मुद्दाको पुनः सुनवाईमा उहाँ निर्दोष ठहर भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हाकामाताका वकिलहरूले सम्भव भएसम्म उच्चतम क्षतिपूर्तिको माग गरेका थिए। 47 वर्षको हिरासतको क्रममा उहाँको मानसिक स्वास्थ्यमा असर पारेको वकिलहरूले तर्क गरेका थिए। जापानी सरकारले हाकामाताको आर्थिक क्षतिपूर्ति दिने खबरमा उल्लेख छ। हाकामाता जापानको युद्धोपरान्त इतिहासमा मृत्युदण्डबाट पुनरावलोकन गरिएका पाँचौं कैदी हुनुहुन्थ्यो। अघिल्ला सबै चारवटा मामिला पनि निर्दोष ठहरिएका थिए। यो मुद्दाले जापानको न्याय प्रणालीमाथि प्रश्न उठाएको छ, जसमा पुनः मुद्दा चलाउन लाग्ने समय र जबरजस्ती स्वीकारोक्तिको आरोप पनि समावेश छ।
ग्रुप च्याट गर्दा गर्दै अमेरिकी वरिष्ठ अधिकारीहरूको गोप्य योजना पत्रकारकोमा पुगेको खबर छ। यो घटना जानाजान नभई अन्जानमा भएको व्हाइट हाउसले पुष्टि गरेको छ। अमेरिकी वरिष्ठ अधिकारीहरू हुथी विद्रोही समूह विरुद्ध आक्रमणको योजनाबारे ग्रुप च्याटमा चर्चा गरिरहेका बेला भुलवश एक पत्रकारकोमा पुगेको हो। द एटलान्टिकका प्रधान सम्पादक जेफरी गोल्डबर्गले एन्क्रिप्टेड म्यासेजिङ एप सिग्नलमा व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल वाल्टस नामक अकाउन्टबाट रिक्वेस्ट आएको भनेका छन्। गोल्डबर्गले लिएको स्क्रिनसटबाट राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल वाल्टसले च्याट सार्वजनिक भएको एक जवाफमा इमोजी प्रयोग गरेको देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रुप च्याटबारे केही थाहा नभएको प्रतिक्रिया दिनुभएको छ। सिनेटका डेमोक्रेटिक नेता चक शुमरले आश्चर्यजनक उल्लङ्घनको जाँचका लागि आग्रह गर्नुभएको छ। रिपब्लिकन सभामुख माइक जोन्सन भने ट्रम्प प्रशासनको पक्षमा उभिनु भएको छ।
अब पालो खेल समाचारको। ललित नारायण राजवंशीको कीर्तिमानी बलिङमा नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप क्रिकेटमा लगातार 8औं जित हासिल गरेको छ। मंगलबार कर्णाली प्रदेशलाई 44 रनले हराएर पुलिसले लगातार आठौं जित हात पार्दै फाइनल स्थान सुरक्षित गरेको छ। पुलिस विरुद्ध 148 रनको लक्ष्य पछ्याएको कर्णाली 24 ओभरमा 103 रनमा समेटियो। कर्णालीका रविन्द्र जङसाईले 49 र अर्जुन खर्तीले 23 रन बनाए। कर्णालीका 3 ब्याटरले रनको खाता नै खोल्न सकेनन्। कर्णालीको पालो धराशयी बनाउने क्रममा ललितले 9 ओभरमा 41 रन खर्चिएर 6 विकेट लिए। यो सँगै ललित पीएम कपमा 100 विकेट पूरा गर्ने पहिलो बलर भएका छन्। त्रिभुवन आर्मी क्लबका साहब आलम 99 विकेटको साथ दोस्रो स्थानमा छन्। त्यसअघि दाङ लमहीको देउखुरी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पुलिसले 48 ओभरमा अल आउट हुँदै 147 रन बनाए। पुलिसका अर्जुन साउदले 36, दिलीप नाथले 34 र सागर ढकालले अभिजित 22 रन बनाए। कर्णालीका अनुज चनाराले 4 र दिवान पुनले 3 विकेट लिए। अपराजित पुलिस 16 अङ्कसहित फाइनलमा पुगेको छ। पुलिस लीग चरणको अन्तिम खेल बिहिबार 14 अङ्कसहित दोस्रो स्थानको त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। 8 खेलमा एफएफ 12 अङ्कसहित तेस्रो स्थानमा छ। मंगलबार नै विशाल पटेलले 6 विकेट लिएपछि मध्य प्रदेशले सुदूरपश्चिम प्रदेश विरुद्ध 44 रनलाई पराजित गरेको हो। 103 रनको सामान्य लक्ष्य पछ्याएको सुदूरपश्चिम 29 ओभरमा 58 रनमा अल आउट भए। सुदूरपश्चिमका तल्लो क्रमका ब्याटर हेमन्त धामीले 19 रन जोडे। अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। 5 ब्याटरले रनको खाता नै खोल्न सकेनन्। सुदूरपश्चिमलाई सस्तैमा समेट्न विशाल पटेलले 5 ओभरमा 17 रन खर्चेर 6 विकेट लिए। प्रदीप पासवानको नाममा 3 विकेट रह्यो। त्यसअघि भैरवाको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको मध्य प्रदेशले 42.3 ओभरमा सबै विकेट गुमाएर 102 रन बनाए। मधेसका प्रदीप पासवानले not out 23, Pawan सराफले 19, दिपेश दास र रूपेश सिंहले समान 12 रन बाहेक कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सुदूरपश्चिमका हेमन्त धामी र शेर मल्लले 4-4 विकेट लिए। जेसँगै मधेसले शीर्ष 4को सम्भावना कायमै राखेको छ। मधेसको 8 खेलबाट 6 अङ्क भएको छ। सुदूरपश्चिमले 9 खेलमा 6 हारको साथ पीएम कपको यात्रा टुङ्गिएको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
35 वर्षको अवधिमा 29वटा सरकार गठनले ख्याति नै कमायो। नागरिकमा चरम निराशा। अहिले देखिएको असन्तुष्टि व्यवस्था विरुद्धको नभई शासन सत्तामा बस्नेको नालायकीपनको।
नेपालमा विकासको दुरावस्थाको नमुना बन्दैछन् राष्ट्रिय गौरवका आयोजनाहरू। अवस्थाबाटै सर्लङ्ग नाम गौरवको आयोजना, काम भने शून्य गतिमा अलपत्र।
शक्ति र सत्ताको आडमा अपराधिक गतिविधिबाट अवैध सम्पत्ति जोड्नेहरूमाथि राज्य निर्मम हुन सकेन। एफएटीएफको खैरो सूचीबाट निस्कन निकै कठिन।
आर्थिक विकासको मोडल नै परिवर्तन गर्न नेपाललाई विश्व बैंकको सुझाव। रेमिट्यान्सले गरिबी हटे पनि आन्तरिक रोजगारी र उत्पादन बढ्न नसकेको निष्कर्ष।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने सरकारको निर्णयको सर्वत्र विरोध। एक व्यक्तिमाथि प्रतिशोध साधेको भन्दै आक्रोश।
हत्याको आरोपबाट मुक्त हुनु अघि झण्डै 50 वर्ष मृत्युदण्डको सजाय भोगेका एक जापानीले $14 लाख क्षतिपूर्ति पाउने पुनः सुनवाईमा निर्दोष ठहर।
र प्रधानमन्त्री कप क्रिकेटमा लगातार आठौं जितसँगै नेपाल पुलिस क्लब फाइनलमा। ललित नारायण राजवंशीको कीर्तिमानी बलिङ। पीएम कपमा 100 विकेट लिने पहिलो खेलाडी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।